विजया एकादशीको कुरा गर्न गइरहेका छौँ। विजया एकादशीको व्रत विधि के रहन्छ, पूजा विधि के रहन्छ, पूजा कसरी गर्ने, पूजाका सामग्रीहरू के के रहन्छन्, आज हामी सबै विषयमा चर्चा गर्नेछौँ। विजया एकादशी यस्तो एकादशी हो जब तपाईँको कामहरू बनिरहेका छैनन्, तपाईँको जताततै पराजय भइरहेको छ, मान सम्मान प्राप्त भइरहेको छैन, मान सम्मान मिलिरहेको छैन र तपाईँले पराजयको सामना गर्नु परिरहेको छ भने आजको दिन यो एकादशीको व्रत तपाईँले मजाले नियमपूर्वक विधिपूर्वक गर्नुभयो भने सफलता हासिल हुन्छ भनेर शास्त्रमा बताइएको छ। यसैलाई आधार मानेर भगवान श्रीरामको कथा पनि यहाँ जोडिन्छ। रावणलाई युद्धमा पराजय गर्नका लागि श्रीरामले पनि यो विजया एकादशीको व्रत पूजा विधि गर्नुभएको थियो र प्राप्त फल भएपछि मात्र रावणलाई वध गर्नुभएको भन्ने प्रसङ्ग हामीले सुन्न पाउँछौँ, शास्त्रहरूमा भेटिन्छ। यदि तपाईँ पनि यस्तै समस्याहरूबाट गुज्रिराख्नु भएको छ अथवा यस्तो पराजयको सामना अथवा विभिन्न प्रकारका समस्याहरूबाट तपाईँ अघि बढिराख्नु भएको छ भने आजको दिनको यो एकादशीको व्रत राम्रो रहेको छ। यो एकादशी यति मात्र होइन, 84 लाख योनिबाट मुक्ति पाउनका लागि, त्यस्तै जन्म मृत्युको यो जुन चक्र छ यो चक्रबाट मुक्ति पाउनका लागि, मोक्ष पाउनका लागि र यो धरतीमा बाँचुन्जेल भौतिक सुख सुविधा र शान्ति पाउनका लागि र मरेपछि मोक्ष प्राप्तिका लागि पनि एकादशीको महत्त्व ठुलो रहेको छ। र एकादशी चाहिँ मानिसले जीवनकालभरि नै यो व्रत लिनुपर्दछ भनेर शास्त्रमा बताइएको छ। भगवान श्रीकृष्णले पनि युधिष्ठिरलाई यही कुरा बताउनु भएको छ। एकादशी महात्म्यमा पनि यही कुरा उल्लेख गरिएको छ। र आजको दिन चाहिँ यो एकादशीको तिथिमितिको कुरा गरिहालौँ। यो फागुन 12 गते सोमबार 2081 साल फागुन 12 गते सोमबारका दिन अनि फेब्रुअरी 24 2025 का दिन चाहिँ हामीलाई विजय एकादशी प्राप्त भएको छ। पावन अवसर, यो पावन अवसर रहेको छ हामीहरू सबैलाई। म सबै भक्तजनहरूलाई विजय एकादशीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैभन्दा अब पहिला लागौँ पूजा कसरी गर्ने, कसरी अगाडि बढ्ने त हामीले व्रत विधि के के रहन्छन् यसतर्फ लागौँ। भोलि एकादशी हुँदा आजबाट नै हजुरहरूले चाहिँ शुद्ध भएर बस्नुपर्दछ। बेलुकाको तपाईँको जुन खानाहरू रहन्छन् यी खानाहरूमा तपाईँले चामल छोडेर अन्य तरकारी, रोटीहरू, शुद्ध आहारहरू गर्नुपर्दछ। शुद्ध आहार गरिसकेपछि भोलि बिहान चाहिँ हजुरले भगवान नारायणको नाम लिँदै उठ्नुहोला र बिहान उठिसकेपछि तपाईँ सक्नुहुन्छ भने नजिकमा रहेका नदी तलाउ के छन् त्यहाँ गएर स्नान गर्नुको महत्त्व निकै ठुलो रहेको छ। यदि त्यस्तो सम्भव छैन भने तपाईँले घरमै पनि तपाईँले स्नान गर्नुहोला र स्नान गरिसकेपछि शुद्ध वस्त्र धारण गर्नुहोला। शुद्ध वस्त्र धारण गरिसकेपछि सदा चाहिँ हजुरले चाहिँ पाञ्चायन पूजाका विधिहरू अपनाउनु पर्दछ। तपाईँले मान्ने पाञ्चायन पूजा विधिहरू तपाईँले पूजा गर्नुहोला। सबैभन्दा पहिला तपाईँले दियोको पूजा गर्नुहोला। त्यस्तै तपाईँले चाहिँ कलशको पूजा गर्नुहोला, गणेशजीको पूजा गर्नुहोला र तपाईँसँग चाहिँ भगवानको कुन प्रतिमा रहेको छ, बालगोपाल अथवा शालिग्राम अथवा विष्णु भगवानका मूर्तिहरू, फोटोहरू हजुरसँग जे छ हो उसैलाई हजुरले चाहिँ स्नान गराइदिनु होला, गङ्गाजलद्वारा स्नान गराइदिनु होला। त्यस पछाडि सफा कपडाले पुसेर तपाईँले स्थान दिनुहोला। अझ तपाईँ सक्नुहुन्छ भने तिलका दानामाथि चाहिँ भगवानलाई राख्नुहोला अनि त्यस पछाडि चाहिँ भगवानको पूजाआजा गर्नुहोला र भगवानलाई चाहिँ धुप बाती, त्यस्तै राम्रा राम्रा फुलहरू अनि चन्दनहरू अनि रोली कुमकुम जस्ता लगायतका चिजहरूले चाहिँ भगवानलाई पूजाआजा गर्नुहोला। धुप बाती आरतीहरू गर्नुहोला, कपुर बातीहरू गर्नुहोला। भगवानको ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय जस्ता मन्त्रले जे चिज पनि चढाउँदै हुनुहुन्छ भगवानलाई त्यसरी नै अर्पण गर्दै जानुहोला। र यस दिन चाहिँ तुलसीको पूजा गर्नाले पनि ठुलो फल मिल्दछ र एकादशीमा चाहिँ भगवान विष्णुको पूजा गरिसकेपछि तुलसीको मोठको पनि पूजा गर्नुपर्दछ र तुलसीको मोठमा पनि हजुरहरूले चाहिँ आएर तुलसीको पूजा गर्नुहोला। तुलसीको मोठमा चाहिँ सफा सुग्घर गरेर अघिल्लो दिनै राख्नुहोला र भोलिपल्ट आएर तुलसीको मोठमा राम्ररी पूजा गर्नुहोला, धूपबाती आरती गर्नुहोला, भगवानको नाम लिँदै ओम नमो भगवते वासुदेवाय भन्दै सम्पूर्ण आफूसँग भएका चिजबिजहरू चढाउनुहोला, अर्पण गर्नुहोला। र हजुरले चाहिँ एउटा सङ्कल्प पनि लिनुहोला। जस्तै व्रत बस्दै हुनुहुन्छ भनेदेखि चाहिँ म फलानु स्थानमा बस्ने, फलानु गोत्रको, फलानु नाम गरेको व्यक्ति चाहिँ यो जीवन मरणको चक्रबाट मुक्तिका लागि अनि मेरो कामना चाहिँ मेरो हरेकतर्फ चाहिँ विजय हासिल होस्, मैले पराजयको सामना गर्न नपरोस् भगवान, र सबै कुराको सुख सुविधा शान्तिहरू मिलुन् भनेर चाहिँ यसरी हजुरले चाहिँ सङ्कल्प लिन सक्नुहुन्छ। सङ्कल्प लिने विधि त मैले हजुरलाई पहिले पनि बताएको छु। तपाईँको कुश र पानी समातेर तपाईँले यसरी सङ्कल्प लिन सक्नुहुनेछ र त्यो कुशलाई त्यही भाँडामा राखिदिनु होला। यसरी अगाडि बढ्न सकिन्छ। र भगवानलाई चाहिँ आजको दिन चाहिँ नारायणको नाम लिएर पूजा गर्नुपर्दछ। भगवान नारायणको पूजा हुन्छ र सङ्कल्पको कुरा मैले गरिहालेँ। त्यस्तै सायनकालमा चाहिँ हजुरले चाहिँ तुलसीको मोठमा बत्ती बालिदिनु होला र दिनभरि हजुरले चाहिँ कसैको नराम्रो नबोल्नु होला। त्यस्तै दिउँसो नसुत्नु होला, सुत्न राम्रो मानिँदैन। त्यस्तै हजुरले चाहिँ झुट बोल्न हुँदैन, कसैलाई ठग्न हुँदैन, कसैलाई होच्याएर बोल्न हुँदैन। यस्ता चिजहरू हजुरहरूलाई थाहा छँदैछ। यस्तै चिजहरू हुन् जुन कुरा हामीले विशेष ख्याल राख्नुपर्दछ। र यस दिन चाहिँ हामीले चामल छोड्न पर्दछ र अरू नै फलारहरू गरेर, शुद्ध भोजनहरू गरेर, शुद्ध मन लिएर, पवित्रसँग बसेर चाहिँ, शुद्धसँग बसेर चाहिँ हामीले आजको व्रत लिनुपर्दछ। र भोलिपल्ट द्वादशीको दिन चाहिँ हजुरले आफूले जुन चामल अघिल्लो दिन छोड्नु भएको थियो त्यो चामलहरू दान गर्ने, अनि सक्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले कन्याहरूलाई बोलाएर कन्याहरूलाई टिकाहरू लगाइदिने, अनि मैले जुन कामनाका साथ चाहिँ व्रत लिएको थिएँ त्यो मेरो व्रत चाहिँ पूर्ण होस् भगवान भनेर सम्झिँदै टिकाहरू लगाइदिने। यदि तपाईँ अझै सक्नुहुन्छ भने ब्राह्मणलाई बोलाएर चाहिँ भोजनहरू गराउनुको पनि ठुलो महिमा रहेको छ। यसरी विजय एकादशीको अरू पनि थुप्रै कथाहरू जोडिएको छन्। महाभारतमा पनि कथा जोडिएको छन्, रामायणमा पनि कथा जोडिएका छन्। भगवान श्रीकृष्णले युधिष्ठिरलाई बताउनु भएको जुन कथा महात्म्य छ, यो महात्म्य पनि म फेरि मेरो यो युट्युब च्यानल सनातनमा राखिदिनेछु, त्यो पनि श्रवण गर्नुहोला। र आजको दिन तपाईँले भजन कीर्तनहरू गर्नुहोला, भगवानको नाम लिँदै भजन कीर्तन गर्नुहोला र सक्नुहुन्छ भने विष्णु सहस्त्र नामहरू पाठ गर्नुहोला अथवा भगवानका गीत भजनहरू लगाएर अहिले त मोबाइलमा युट्युबमा प्रशस्त मात्रामा मिल्ने गर्दछन्। विष्णु सहस्त्र नामहरू पनि श्रवण गर्न सक्नुहुनेछ, भजन कीर्तनहरू पनि श्रवण गर्नुहुनेछ। आज भगवानको नाम लिँदै लिँदै हजुरले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। र यदि तपाईँ अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ र तपाईँले चाहँदा चाहँदै पनि व्रत बस्न सक्ने अवस्था छैन भने हाम्रो धर्मले चाहिँ यी कुराहरूलाई पनि छुट दिएको छ। हजुरले भगवानको नाम लिँदै आफू जस्तो अवस्था भए पनि सम्पूर्ण मनबाट चाहिँ भगवानलाई सम्झिँदै बस्नुभयो भने पनि यो एकादशीको जुन फल मिल्ने हो त्यो फल मिल्छ भनेर बताइएको छ। यसरी नै अगाडि बढ्नुहोला। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? हाम्रो कार्यक्रम सुनेर साथ सपोर्ट र माया गरिदिँदै गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे। ओम नमो भगवते वासुदेवाय। र आज मैले भन्न बिर्सेछु, आज तिलको दान गर्नुको पनि विशेष महत्त्व रहन्छ। हजुरलाई चाहिँ तिलको पनि दानहरू गर्नुहोला। हवस् त, नमस्ते, राधे राधे।